Hello friend, good morning, good afternoon and good evening। तपाईहरु सम्पूर्णलाई हाम्रो भिडियो जुन समय हेरिरहनु भएको भए पनि हाम्रो अनलाइन युट्युब च्यानल टिपी चल सिबीमा फेरि एकपटक स्वागत गर्न चाहन्छौँ। आज पनि हामी तपाईहरुमाझ एउटा टेक्निकल भिडियो लिएर आएको छौँ, जुन भिडियोले तपाईहरुलाई केही भए पनि सहयोग गर्छ भन्ने पूर्ण रूपमा आशा लिएको छौँ। सुरु गरौँ आजको भिडियो। आजको भिडियो एकदमै छोटो रहनेछ साथीहरू, किनकि मैले अघिल्लो भिडियोमा तपाईले पासपोर्ट साइज कसरी तयार गर्ने भन्ने बारेमा जानकारी गराइसकेको हुनाले आज मैले अगाडि भिडियोमा भनेअनुसार अगाडि भिडियोमा मैले भनेको थिएँ तपाईले अर्को भिडियोमा पासपोर्टलाई कसरी ब्राइटनेस अथवा सेतो बनाउने भन्ने जानकारी गराउँछु भनेको थिएँ। त्यही अनुरूप मैले आजको भिडियोमा एकदमै छोटो छ, खालि म आजको भिडियोमा ब्राइटनेसलाई कसरी बढाउन सकिन्छ अथवा पासफोटो बनाउँदाखेरि पासफोटोलाई कसरी ब्राइटनेस बढाउन सकिन्छ अथवा कसरी सेतो बनाउन सकिन्छ भन्ने बारेमा मात्रै जानकारी दिन लागिरहेको छु। त्यसको लागि सबैभन्दा पहिला तपाईँले एडोबी फोटोसप CS खोल्नुपर्ने हुन्छ र फाइल मेनुमा जानुपर्ने हुन्छ। अनि यो न्यू यो पेपर साइज छनौट गर्ने तपाईँले अगाडि नै भनिसकेको छु। रेजुलेसन भनेको 300, कलर मोड RGB, paper size तपाईँको आवश्यकता अनुसार, चोइस अनुसार, तपाईँको फोटोको मेसिन अनुसार राख्नुपर्ने हुन्छ र त्यसलाई ओके गर्नुपर्ने हुन्छ। यति गरिसके तपाईँको सामु एउटा पेपर खुलिसकेको छ। अब तपाईँले सिर्फ यहाँ पासफोटो बनाउन आइसकेको हुनाले अथवा पासपोर्ट साइज तयार पार्न आइसकेको हुनाले, पासफोटो अगाडि आइसकेको हुनाले तपाईँले आफै पनि गर्न सक्नुहुन्छ। आज म तपाईँलाई ब्राइटनेसको बारेमा मात्रै जानकारी गर्दैछु। त्यसको लागि फोटो सबैभन्दा पहिला तपाईँले पासपोर्ट तयार गर्न चाहेको फोटो खोल्ने। त्यसको लागि तपाईँको कम्प्युटरको लोकेसनमा जाने जहाँ तपाईँले आफ्नो पासफोटो रेडी गर्नुपर्ने पासफोटोलाई राख्नुभएको छ। मैले डेस्कटपमा राखेको छु, त्यही भएर मैले डेस्कटप ओपन गरेँ। डेस्कटपमा ओपन गरिसकेपछि तपाईँले जुन फोटोलाई पासफोटो बनाउनको लागि बनाउन चाहनुहुन्छ त्यसलाई ओपन गर्नुपर्ने हुन्छ। मैले यो फोटोलाई पासपोर्ट बनाउन चाहेको हुनाले मैले यो फोटो ओपन गरेँ। अब यसलाई पासपोर्ट साइजमा क्रप्स गर्ने कुरा मैले अगाडि नै भनिसकेको छु अघिल्लो भिडियोमा, तपाईँले हेर्नुहोला, हेर्नुभएको छैन भने। पासपोर्ट साइज 30 into 35, 30 into 40, 26 mm into 30 mm photo size विभिन्न खाले हुन्छ। मैले यहाँ 26 mm 30 mmलाई मैले सिलेक्ट गरेर यसलाई क्रप्स गरेँ। यो पासपोर्ट बनाउँदाखेरि तपाईँले यो क्रप्स गर्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसको लागि क्रप्स टुल्समा गएर माथि त्यसको साइज छनौट गरेर अथवा साइजलाई छानेर तपाईँले यसरी क्रप्स गर्नुपर्ने हुन्छ र यसलाई कट गर्नुपर्ने हुन्छ। यसरी कट गरिसकेपछि अब तपाईँलाई यो फोटो अलिकति ब्ल्याक आइरहेछ, त्यही भएर यसलाई थोरै व्हाइट बनाउने अथवा ब्राइटनेस, आजको मेन टपिक ब्राइटनेस कसरी बनाउने भन्ने विषय हो। त्यही भएको हुनाले यसलाई कसरी ब्राइटनेस बनाउने, त्यसको लागि तपाईँले एउटा सर्टकटको माध्यमबाट कन्ट्रोल प्लस एम गरेर कन्ट्रोल प्लस एम पनि गर्न सक्नुहुन्छ अथवा कन्ट्रोल प्लस एम नगरी तपाईँले इमेजमा गएर इमेजको एडजस्टमेन्टमा जानुहोस् र कभर्स भन्ने छ, कन्ट्रोल एम, तपाईँले यहाँ कन्ट्रोल एम यसको सर्टकट पनि देख्नुहुन्छ, त्यसलाई कन्ट्रोल एमलाई क्लिक गरे पनि भयो अथवा इमेजमा गएर एडजस्टमेन्टमा गएर कर्भर्समा क्लिक गरे पनि हुन्छ। क्लिक गरिसकेपछि यहाँ कर्भर्स भनेको छ, आरजिबीमा ठिक छ। यसलाई अब तपाईँले तपाईँको आवश्यकता अनुसार ब्राइटनेस बढाउन घटाउन सक्नुहुन्छ। तपाईँले यहाँदेखि उँभो लानु भने ब्राइटनेस बढ्छ, उँधो लानु भने व्हाइट अथवा ब्ल्याक हुन्छ, उँभो लानु भने व्हाइट हुन्छ। तपाईँले तपाईँको आवश्यकता अनुसार पासपोर्टलाई ब्राइटनेस गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो एकदमै छोटो छ। मैले तपाईँलाई आज यति जानकारी गराएँ किनभने मैले ब्राइटनेसको बारेमा मात्रै आज जानकारी गराएँ, पासपोर्टलाई कसरी ब्राइटनेस गर्ने भन्ने विषयमा। आजको भिडियोमा यति नै। बाँकी भिडियोमा हामी लेयर्सको कुरा गर्छौँ र अन्य अरू अरू टुल्सहरूको माध्यमदेखि कसरी विभिन्न फ्ल्यासबोर्डहरू डिजाइन गर्ने, कसरी प्रमाणपत्रहरू डिजाइन गर्ने भन्ने विषयमा म बाँकी बाँकी भिडियोमा जानकारी गराउँदै जानेछु। आजको भिडियोमा मैले थोरै मात्र पासफोटो बनाउँदाखेरि ब्राइटनेस कसरी बढाउने भन्ने विषयमा मात्रै जानकारी गराएँ। ब्राइटनेस बढाउनेको अरू थुप्रै तरिकाहरू पनि छ। तपाईँले यो तर तपाईँ स्टार्टिङमा हुनुहुन्छ भने तपाईँले यो एउटा तरिका जान्नुभयो भने तपाईँको काममा थोरै सहयोग पुग्नेछ। ओके फ्रेन्ड, आजलाई हाम्रो छोटो भिडियो यति नै। बाँकी हामी अर्को भिडियोमा भेट्नेछौँ।
यदि तपाईलाई हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र सब्सक्राइब साथै बेल आइकनमा क्लिक गरिदिनु होला। Okay, bye.